गोरुले जिस्काउँछ।
के भयो? अब ललिता, बाटोको छेउमा स्कुल छ, गोरु आइरहन्छ यता। अनि तिमीलाई 3-4 दिनदेखि मैले स्कुलमा देखेको छैन, कहाँ गएको थियौ?
सर
के भयो, लाज नमानी भन न, के कहाँ गएको थियौ?
म महिनावारी भएको थियो अनि
ए, अनि महिनावारी भएको कारणले स्कुल नआएको? हेर ललिता, महिनावारी त यो सबै महिलाहरूलाई हुन्छ, यो त सामान्य प्रक्रिया हो, बुझ्यौ नि? महिनावारी हुनु भनेको परिपक्वताको सङ्केत हो है। अब वर्षमा हिसाब गर्ने हो भने
चुप लाग न, तिमीहरूलाई थाहा छैन, उहाँ हामीलाई पनि सुन्नु दिनु।
को हल्ला गर्ने, को हल्ला गर्ने को? ल हेर, वर्षमा लगभग लगभग 6 महिना विद्यालय खुल्छ, अनि तिमी महिनै पछि महिनावारी हुँदाखेरि 4 दिन त्यो जान्छ। हिसाब गर्ने हो भने त अनि यस्तो तालले तिम्रो पढाइ राम्रो हुन्छ भन त?
हुन त हो सर, फेरि अनि महिनावारी भएको बेला कस्तो पेट दुख्छ, यो लुगाभरि लाग्छ, अनि साथीहरू सबैले हेरेर जिस्काउँछन्।
ल है झाँक्री भाइ, हाम्रो पनि फोटो खिच्नु पर्छ।
अब हेर ललिता, पेट धेरै दुख्यो भने चाहिँ नजिकको स्वास्थ्य चौकी जानु पर्यो, बुझ्यौ नि? नभए तिमीले महिनावारी हुँदाखेरि प्याडको प्रयोग गर्न सक्छौ है। अनि त्यो प्याड चाहिँ एकचोटि प्रयोग गरिसकेपछि फेरि त्यसलाई प्रयोग गर्न चाहिँ मिल्दैन, बुझ्यौ नि? त्यसलाई व्यवस्थित तरिकाले जलाइदिने अथवा तिमीले कटनको कपडा पनि प्रयोग गर्न सक्छौ, बुझ्यौ नि? कटनको कपडा चाहिँ प्रयोग गरिसकेपछि त्यसलाई साबुन पानीले मजाले धुने, घाममा सुकाउने, त्यसपछि फेरि प्रयोग गर्ने, बुझ्यौ नि? हेर, महिनावारी हुँदाखेरि पोसिलो खानेकुराहरू खाने, स्वास्थ्यमा ध्यान दिने, सकिन्छ भने दैनिक नुहाउने, त्यसपछि केही हुँदैन।
नुहाउनु त म जहिले नुहाउँछु सर, भएको बेला
हो, स्याबास। ल अब महिनावारी भएको बेलामा स्कुल आउने।
त्यसो भए राम्रै रहेछ।
ल ल ल हेर, हाम्रो विद्यालय कति फोहोर छ, आज सबै साथीहरूलाई बोलाऊ अनि सफा गर्ने है।
जहिले आउँछ म त।
ल ल ल ल, बोलाएर
हुन्छ, म बोलाएर आइहाल्छु है। ओइ गान्टे,
ल, आफ्नो साथीलाई गान्टे भन्छौ, नामले बोलाऊ।
बस्नु न। ओइ दीपक, ओइ सुरेन्द्र, तिमीहरू सबैजना आऊ त कक्षाको सरले बोलाएको। आउँदैछन् सर, म बोलाएर आइहाल्छु।
ल हेर त, आमामामा कति फोहोर गरेको। ल के भयो?
किन गएको? सरले बोलाएको।
हजुर सर।
खै सुरेन्द्रहरू?
ल आऊ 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 न आऊ। ल हेर, हाम्रो विद्यालय यहाँ हेर कति फोहोर छ, आज चाहिँ सफा गर्ने है। ल
यो हामीले सफा गर्ने हो र सर?
ल, अब हामीले फोहोर गरेपछि हाम्रो विद्यालय सफा गर्न अरू कोही आउँछ? आउँदैन नि होइन? अनि ल यहाँ हेर, आज मजाले सफा गर्ने। यो दुईटा बाल्टिन छ, एउटामा कुहिने फोहोर हाल्ने, अर्कोमा नकुहिने हाल्ने है। ए कुहिने र अब हेर, कुहिने फोहोरलाई चाहिँ खाल्डो खनेर हामीले त्यसबाट कम्पोस्ट मल बनाउन सकिन्छ है।
किन सर यो दुईटामा?
अनि मल भइसकेपछि त्यसलाई खेतबारीमा प्रयोग गर्न सक्यो, तरकारी बालीमा हाल्न सक्यो हो। अनि नकुहिने फोहोरहरू चाहिँ कति फोहोरहरू फेरि प्रयोग गर्न मिल्छ, त्यसलाई गर्ने, नभए व्यवस्थित तरिकाले जलाइदिने है। ल ल ल, टिपौँ टिपौँ सबै। ल ल हेर, यो टिप सबै।
सर सर यो चाउचाउ खाने भन्ने मान्छे चाहिँ यही हो सर, सबै चाउचाउले खायो।
ल हजुर हो।
त्यसलाई टिप्ला हुन्छ
सर मैले मात्र होइन, त्यही पनि हामीलाई यही मिठो लाग्छ। अनि
ल अनि चाउचाउ, पानीपुरी, चटपटे, बजारमा पाइने यस्ता कुराहरू मनपर्छ भनेर धेरै खानु हुँदैन, बुझ्यौ नि? यसले हाम्रो स्वास्थ्यलाई एकदमै असर गर्छ, बुझ्यौ? अनि बिरामी भएपछि के हुन्छ? स्कुल आउन सकिन्न, पढाइ राम्रो हुँदैन, पढाइ छुट्छ है। ल यो टिप टिप यहाँ हेर त, यहाँ ल सबै टिप।
सर। त्यही भएर म त टन्न भात खाएर आउने गरेको छ।
हो स्याब।
त्यही भए त तैँले पार्टमा छेरे।
ओइ
एकछिन एकछिन, सुन सुन, पट्टुमा पनि छेर्ने होइन, प्यान्टमा पनि छेर्ने होइन। छेर्ने हग्ने भनेको कहाँ हो? कहाँ हो?
चर्चीमा
हो स्याबास।
ऊ चाहिँ टोपीमै छेर्छ गर्छ सर।
ल यो सबै सफा गर्दै जाऊ।
हेर्नु त, दिपकले सबै किताब च्यातेछ।
होइन होइन, च्याते होइन, यो फोहोर भइसकेको के हो होला? हो ए होइन, किताब होइन। ल जाऊ जाऊ जाऊ।
ल सबै यो हेर, यो पनि टिप,
बाहिर पनि टिप्नु सर।
सर यो सबै टिप।
यो पनि यहाँ हेर, यो टिप, सबै टिप। ए ज्ञानी भएर
पनि तिमीहरूको पालो आइहाल्छ नि।
ल ल सबै सफा गर है।
आज हाम्रो पालो आयो नि, सबै
ओ सर नमस्कार। अरे नमस्कार अरे सर,
ए नमस्कार बुवा, नमस्कार नमस्कार।
त्यही माथि भोटे फुल बिछाउन जाउँ भनेर
ए
अनि आउँदै थिएँ, यहाँ सरलाई पनि देखेँ यसो, अनि केही सोधौँ सोधौँ लाएर पसेँ।
ए सोध्नु न बुवा, सोध्नु, मजाले सोध्नु।
अब यहाँ त चाहिँ नि हामीले छोरछोरीलाई त केही पढुन् सिकुन् भनेर पठाएको है, यहाँ त मजाले फोहोर टिप्नु लगाएको देखिन्छ, कुरो के हो बुझौँ भनेर सर।
हो हो। अब बुवा हेर्नुहोस्, अब यो विद्यालयमा फोहोर गर्ने को हो?
मान्छे भएपछि फोहोर त हुन्छ नै
अनि हामी विद्यार्थी शिक्षक शिक्षिका नै होइन त?
हो।
अनि हामीले गरेको फोहोर हामीले नटिपेर कसले टिप्छ भन्नु त?
अब त्यही स्कुलमा फोहोर होला अब चाहिँ नि भनेर पो अब सरकारले तलब खुवाइ खुवाइ मान्छे राखेको छ त। अब भुराले नै टिप्ने भने किन मान्छे राख्नु पर्यो त?
बुवाको कुरो एकदमै सही हो। ल हेर्नुहोस्, अब हाम्रो विद्यालयमा जम्मा काम गर्ने एकजना हुनुहुन्छ है।
एकजना हुनुहुन्छ,
हामी अब सबै गर्ने हो भने 300-400 छौँ। अब 300-400 जनाले गरेको फोहोर एकजनाले टिपेर साध्य लाग्ला त? सबै मिलेर गऱ्यो भने छिटो नि भयो, सफा नि भयो।
त्यो त हो हुन त होइन।
अनि
यसो नि सर, अब सानैमा आमा बिती, अब टोरो छोरो हुर्काई बढाइ गरियो, घरमा सिनको भाँच्न लागेको छैन, यहाँ खुरु खुरु फोहोर टिप्न लागेको देख्दा त चित्त दुख्यो नि त सर।
कुरो त ठिकै हो। त्यही तपाईँहरूले धेरै पुल पुर्याएर सुरेन्द्र एकदमै जिद्दी छ, भनेको पनि मान्दैन, पढाइमा पनि त्यति राम्रो छैन, तर दिमाग चाहिँ त्यसको तेजिलो छ है।
दिमाग त राम्रै छ, मेरै छोरो हो नि त।
हो, मलाई थाहा भयो तपाईँकै छोरो हो भन्ने। त्यही भएर बुवा हेर्नुहोस्, आफ्नो बच्चाहरूलाई सकेको काम लाउँदाखेरि केही फरक पर्दैन, बुझ्नुभयो नि?
भनेपछि घरमा पनि सक्ने काम लाउनु पर्यो, सफा सुग्घर गर्न ओर्न लाउनु चाहिँ पर्ने भयो।
हो त, हो।
अब घरमा दिदी चाहिँले गर्ने सबै काम, उसलाई त केही गर्न लाउने अरे होइन।
अब दिदीले गर्न हुने भाइले चाहिँ गर्न नहुने भन्ने हुन्छ त?
होइन, त्यो त होइन,
हामीले जस्तो संस्कार बच्चाहरूलाई सिकायौँ भोलि पर्सि त्यस्तै सिक्ने हो नि बुवा।
त्यो त हो।
अनि
भनेपछि घर पनि सरसफाइ गर्न ओर्न वरिपरि लाउने, नुहाइ धुवाइ गर्न ओर्न लाउनु चाहिँ पर्यो।
हो त, पर हो।
ए नबुझेर सोधे है सर।
ए होइन, ठिक छ बुवा, ठिक छ।
अब एउटै छोरो हो, अब राम्रो भएर अलि ठुलो मान्छे भएको हेर्न मन लागेको छ, अब नबिग्रियोस्, म पनि सम्झाउँछु। अब सरले राम्रोसँग हेरिदिइहाल्छु।
हस् बुवा, हस् हस्। ल तपाईँले पनि घरमा सम्झाउनु है, अलि जिद्दी छ के, मान्दैन।
हस् हस् सर, नरिसाइ भएको सर, नबुझेर सोधे है सर।
ल किन रिसाउनु?
सर सक्को सक्को
सक्को ल ल आऊ ल। के भयो? के भयो?
यसको बुवाले अस्ति खोल्छ आया सर।
ल ल सुन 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 सुन।
हेलो अघि कुरा देखाएको
ए खोल्सा पनि हग्ने होइन, रुखको टुप्पा पनि हग्ने हग्ने छेर्ने भनेको कहाँ हो?
चर्पीमा सर।
स्याबास।
किन जाने भयो त यो?
ल ल ल हल्ला नगर। अब मैले के भनेको छु, फोहोर चलाइसकेपछि के गर्नुपर्छ?
हात धुनु पर्छ सर।
हात धुनु पर्छ साबुन पानीले।
केले? हो स्याबास। ल सुरेन्द्र साबुन पानी लिएर आऊ। ल जाऊ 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 जाऊ, लिएर आऊ लिएर आऊ।
ल्याउनु
ल साबुन पानीले हात मिची मिची धुने है, हुन्छ?
हस् सर।
हुन्छ सर।
ल साथीलाई बोलाउनु त, पानी हाल्दिनँ। ल
तिम्रो पालामा नि हालिदिने के, आउनु मलाई फर्स्ट हालिदेऊ ल,
ल ल ल नजिस्किकन ल। अलि यता आऊ, अलि यता आऊ, अलि यहाँ यता आऊ, यता। ल बिस्तारै हालिदेऊ।
मलाई पछाडि हालिदेऊ ल।
ल मलाई नै हालिदेऊ। ल हो, ए बिस्तारै बिस्तारै हालिदेऊ, ए बिस्तारै हालिदेऊ।
उसले जान्छ नि तिमीहरू।
अहिले लुगा फोहोर हुन्छ। ल ल साबुन देऊ देऊ, पालो पालो।
सर
ल ल्याऊ ल
सर देखि अहिले त मेरो
के भने त मलाई
ल ल ल हल्ला नगरी धौ।
सर यिनीहरूलाई हात धुन त आउँदैन, फुर्ती गर्छन्।
हो ल ल ल आज ल सुरेन्द्रले हात कसरी धुने भनेर सिकाउँछ है। ल त्यो साबुन त्यहाँ राख।
सर
ल यसरी यसरी रे, ल यसरी है।
यसरी पनि हो सर, यसरी नै हो सर,
हो हो ल ल ल ल हो ल यसरी यसरी अनि यसरी हो हो
यसरी पनि हो सर।
यसरी नै हो, यिनीहरूलाई आउँदैन सर, ढिला गर्छन् नि।
स्याबास हो। ल ल ल ल मिची मिची साबुन पानीले
यसरी मिची मिची
हाल्यो ल।
हात धुनुपर्छ है।
सर। म त चिल्लो जाने गरी धुन्छु।
ल ल ल अनि सुन, ए मेरो कुरा सुन, साबुन पानीले कहिले कहिले हात धुनुपर्छ ल भन त, ल भन त, भन।
त्यो त मलाई थाहा छ सर। खाना बनाउनु अघि
स्याबास।
सर मलाई पनि थाहा छ, खाना खानु अगाडि पनि हो सर,
हो अनि
अनि बच्चाहरूलाई खान दिनु अगाडि नि धुनुपर्छ सर।
हो स्याबास।
बच्चाको दिशा धोएपछि नि धुनुपर्छ।
हो अनि
पटीबाट आएपछि पनि धुनुपर्छ सर,
अनि
फोहोर कुरा छोइसकेपछि नि धुनुपर्छ।
हो स्याबास। फोहोर कुराहरू छोइसकेपछि के गर्नुपर्छ?
साबुन पानीले धुनुपर्छ।
हात मिची मिची धुनुपर्छ है।
हुन्छ सर।
हुन्छ सर।
ल तिम्रो दाँत देखाउ त, दाँत यहाँ देखाउ, यहाँ मलाई देखाउ। ल हेर, भनेपछि आज दीपकले दाँत माझेको छैन हो।
सर यसले दाँत नमाने त 4 महिना भइसक्यो।
म भएको कुरा नगर है, अस्ति भर्खर माझे होइन
ल अब अस्ति भर्खर माझ्या भनेर हुन्छ? हेर है, दैनिक रूपमा दाँत माझ्ने है, नङ काट्ने, कपालहरू काट्ने है, लुगाहरू धुने, मजाले चिरिच्याट्ट बन्नुपर्छ है।
सबै मैला
म जस्तै है सर।
ल तिमी जस्तै है, सफा बनेर हिँड्नुपर्छ।
सबैले मैला ल्याएछ।
आफ्नो व्यक्तिगत सरसफाइमा एकदमै ध्यान दिनुपर्छ। हुन्छ हुन्छ। ल
सर यसको कपाल हेर्नु कस्तो ठाडो परिछ।
ल अब भोलि काटेर आउँछ है सुरेन्द्रले।
सर हाम्रो मम्मीले भने म जन्मिँदै यस्तै थियो।
ल है, हो ल ल ल, अब जन्मिँदै यस्तै भयो भने भोलि चाहिँ काटेर आऊ है। ल ल अब क्लासमा जाऊ ल।
हुन्छ सर।
सर यसले मलाई बिहान पढ्दाखेरि बेला छोएर जिस्काएर बस्छ।
हो
होइन सर, मैले हातले छोएको होइन।
अनि हातको साटो ठोकाउने हातै ठिक होइन।
हो, हेर
अनि मलाई यसले के के भन्छ सर? अनि यसले मलाई गोरु भन्छ।
के भन्ने के भन्ने
अनि
हो
सर यो किन जाने भएको सर? यो
के भयो? हेर सुरेन्द्र, आफ्नो साथीको इच्छा विपरीत चलाउने, जिस्क्याउने, जे पाए त्यही गर्नु हुँदैन, बुझ्यौ? आफ्नो साथीलाई असर हुने काम केही पनि नगर्ने। ल माफी माग, ललितासँग माफी माग।
सर अनि यसले मलाई जहिले म कक्षा पढेर बसेको बेला नि कापीमा I love you लेखेर देखाएको देखेको गर्छ।
हो, हाम्रो स्कुलमा सबभन्दा ज्ञानी को हो? सुरेन्द्र है।
सर। म चाहिँ
माफी माग। आफ्नो साथीलाई असर हुने जे पाए त्यही लेखेर देखाउँछन्। ल माफी माग ललितासँग।
त्यसले नि माफी माग्नुपर्छ।
सुन, के भयो के भयो?
के नि
केही भएको छैन? ल सुन, अब आइन्दा ललिताले तिमीलाई केही भन्यो भने मलाई भन, उसलाई के गर्नुपर्छ म गर्छु। अहिले माफी मागेर
तपाईँ नभएन भन्न नि सक्थ्यो नि सर।
हो। ल म नभएको बेला भने पनि मलाई आएर भन न है। ल ल अहिले म माफी माग। हेर, आफ्नो साथीलाई असर हुने गरी त्यसरी जिस्क्याउने, कुट्ने, छुने गर्नुहुन्छ।
यो चाहिँ सरहरूलाई भने है।
ल माफी माग, माफी माग।
कसले कहाँबाट आयो जवाफ बाहिर?
गर्दैन, कान समाएर अबदेखि म यस्तो गर्दिनँ ललिता भन। ल ल ल ल ल ल छिटो छिटो।
ठाउँ ठाउँ त्यस्तो हो भइरहेको छ नि। विद्यार्थी भन्दा पनि सरलाई चाहिँ भन्नुपर्ने।
हो स्याबास। ल अब क्लासमा जाने, मिलेर बस्ने, आफ्नो व्यक्तिगत सरसफाइमा एकदमै ध्यान दिने है। विद्यालयको सरसफाइ, घरमा पनि सरसफाइमा एकदमै ध्यान दिने है।
हस् सर।
हुन्छ? ल एकदमै ज्ञानी भएर बस्ने। ल ल जाऊ, ल
हस् आइतबारमा समाएर जाने ल।
खोइ पढ्नु, म पनि जान्छु।
ल जाऊ जाऊ ल जाऊ, ए जाऊ।
साबुन नखोल्छु न, भोलि धुनु परेन।
ल हजुर, गुरुदेखि चेलासम्म गफ आयो।
बच्चाहरूसँग सकिँदैन हौ, गाह्रो छ।
बुझ्नु पर्छ तपाईँले।